कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान हे ईश्वर मेरो त तिमीतिरै ध्यान। नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म दिपेन थापा, मेरो आफ्नै भाइ हो यो, र गीत गाउने कोसिस गर्छ, त्यही पनि सम्पूर्णले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।
ए पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान।
अघिल्लो अपडेट मेरो हेरिसक्नु भएको छ सम्पूर्णले दिपेन थापा भनेर। अहिले जुन म गाउँमा आएर एउटा वनपाखामा गाउने मान्छे आज काठमाडौँसम्म आएर गाउने मौका पाएको थिएँ। विशेष गरी यो नजिकको साथी उमङ्ग टिभीलाई विशेष आभार प्रकट गर्न चाहन्छु र सुरुमा सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। आगामी अब आउने अपडेट मेरो सम्पूर्ण दिनुहुनेछ उहाँले। मेरो आफ्नै भाइ हो यो, र गीत गाउने कोसिस गर्छ, त्यही पनि सम्पूर्णले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। हे छुटे माया कुमोहनी मन्तर भेटे माया ओ कुनार कन्तर, खेतमा बोके झार ओ खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेटे लोके चार माया सलल।
दुईटा रहेछ
हजुर नमस्कार, हजुर नमस्कार। एकदमै
दाइ, हजुर बोल्नु नि यता उताड, म यताबाट
काठमाडौँदेखि दिपेनजीले यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै
गम। ए पातको चुङ्गी खेलिन्थ्यो भारीमा, ठेला घेरा सिस्नोको घारीमा, आज कि बलापनमा गए ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे कलाकार पो भए। हा हो पात मिचेर औषधि बनाइन्थ्यो, लुतौतो खोयाले कनाइन्थ्यो, आज कि बलापनमा गए ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे गीत गाउने पो भए।
ल है, हो र।
नमस्ते, हजुरलाई स्वागत छ।
हजुर सर, हजुर नमस्ते, धन्यवाद।
हजुर धन्यवाद।
ल उहाँको इन्टरभ्यू लिनु त।
ल ल आफै चलाइ, ल मेरो ले ल।
हजुरलाई अहिले कस्तो छ? हजुरको नमस्ते।
पहिला नमस्ते सोध्ने नसोध्ने। हजुर नमस्ते,
हजुर कहाँदेखि कहाँबाट आउनु भइरहेको?
म बागलुङबाट।
बागलुङबाट।
हजुर
पढाइ पनि राम्रै होला गरे।
हजुर।
गीत गाउन नि गीत गाउनुहुन्छ? गीत गाएर सुनाउनु
कुन गीत गाउनु पर्यो?
जुन गाउनु
होइन तपाईँले भन्नु पर्यो, तपाईँले भनेर गाउनु पर्यो।
यो हजुरले गाउनु नि मन परेको हो त।
हे मन परेको केटी पो हाई हाई, अरू त सबै दाजुभाइ। तपाईँले गाउनुहोस् न एउटा। चिन्ता छैन केही मलाई अमेरिका आउँछ।
मलाई आउन त्यो आउन।
हो काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही।
हो पानीबाटै चल्न सक्ने मटार गोडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सुरुङ मुनि यात्रा
माइक अलि तल गर, माइक।
यात्रा हुन्छ मा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली गाउँसारा मारुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
अनि तपाईँको गाउँघरको मान्छेहरूलाई सबैले बोलाउँछु भन्दै हुन्थ्यो, एकचोटि बोलाइदिनुहोस् त अगाडि कसरी बोलाउनु भएको थियो?
सबैलाई नमस्कार है, नमस्कार सबैलाई नमस्कार भन्न चाहन्छु। अब त मेरो सुटिङको लागि बोलाएको नि हजुरहरूलाई नि, हजुरलाई नि, हजुर नि सन्चै हुनु नि होला, म नि सन्चै छु। हेर्नु यस्तै होला गाउँपाराको छिटो यस्तै हो। म रमेश विक्रम रत्नको दाइको गीत सुनाउन चाहन्छु। सबैलाई नमस्कार है। बाबाले चौतारा बसेर हेरिरहनुहुन्छ। हे मकै र भट्टा भुटेर ल्याउनु है, मकै र भट्टा बसेर खाम्ला लाम्ला है लाम्ला माया झट्टा, बालापनमा के ल्यायौ चौतारी पुरानो बरपिपल चौतारी मकै र भट्टा, मकै र भट्टा भुटेर ल्याउनु है, मकै र भट्टा बसेर खाम्ला लाम्ला ओइ लाम्ला माया झट्टा।
ओहो, एकदमै राम्रो। चिसो भएको छ तपाईँलाई?
हजुर,
कति चिसो लागेको छ अहिले?
यस्तो गाउँघरको यस्तै चिसो, हामी यस्तो लेखमा बस्न पर्छ। पहिला पहिला डाँडा खानीको एकचोटि गएर मैले गीत गाएर आएको थिएँ, अनि त्यहीबाट सिक्दै सिक्दै अब भविष्य दाइ जस्तै बन्छु भनेर कोसिस गरेर अहिले गीत गाउनु भएँ।
अनि के काठमाडौँ जाने मन छ?
हजुर, काठमाडौँ जाने मन त छ गरे, अलिक गीत गाएर सिक्न पऱ्यो।
ए, अनि काठमाडौँ गएर काठमाडौँका आदरणीय दर्शक महानुभावहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले मकै र भट्टा र अर्को पानीबाट चल्न सक्ने बायाँ हातमा र उसको बोलामै।
बोल माया, अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न। काठमाडौँमा जतिजनाले यतिखेर हेरिराख्नु भएको छ उनीहरूको लागि यो बोल माया जाओस् अलिकति।
तिमीले नै दिएको सिन्दुर चुरा कहाँ राखौँ के गराम, बिचैमा छोडी जानीले किन भन्यौ र बेगराम। बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल, मेरो लासमाथि रुँदै पहौली परिछौ लोटमोटी, बाकसै भित्र आइपुगे कानु।
अघिल्लो अपडेट मेरो हेरिसक्नु भएको छ सम्पूर्णले दिपेन थापा भनेर। अहिले जुन म गाउँमा आएर एउटा वनपाखामा गाउने मान्छे आज काठमाडौँसम्म आएर गाउने मौका पाएको थिएँ। विशेष गरी यो नजिकको साथी उमङ्ग टिभीलाई विशेष आभार प्रकट गर्न चाहन्छु र सुरुमा सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। आगामी अब आउने अपडेट मेरो सम्पूर्ण दिनुहुनेछ उहाँले। र आज हाम्रो आफ्नै गाउँमा उमङ्ग टिभी म सधैँ धाइरहन्थेँ उता काठमाडौँतिर, आज उताबाट यहीँ आइसक्नु भएको छ मेरो घर। सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु किनकि यहाँसम्म आइदिएर मेरो इन्टरभ्यू ल्याइदिनु भयो। त्यस्तै गरी अहिले सानो उमेरमा पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डा भई हिँड्यो, केटीतिरै ध्यान भन्ने गीत गाएर म त्यस्तैमा धेरैले चिन्नु भएको थियो। दिपेन थापा यो रहेछ भनेर धेरैलाई चिनाउन गीत भएको थियो र मेरो लाइफलाई पनि चेन्ज गरेकै गीत त्यो थियो। र आज मेरो भाइले पनि त्यस्तै गरी एउटा वास्तविक खबर भन्नेमा गीत गायो र ऊ पनि विशेष गरी सम्पूर्णले धेरै माया गरिदिनु भयो, उहाँलाई पनि भाइलाई माया गरिदिनु भयो। भाइ तिमी आऊ, मेरो आफ्नै भाइ हो यो र गीत गाउने कोसिस गर्छ, त्यही पनि सम्पूर्णले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। भाइलाई यो गीत सुरु गर्न दिन चाहन्छु अनि त्यसपछि मैले गाउनेछु। ल, पढाइको महत्त्व चिनियो, गुन्डा भई हिँड्यो, केटीतिर ध्यान। ल यस्तै गाउँ।
ए पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी, केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, हो कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लोभ्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, ए ईश्वर मेरो त तिमीतिरै ध्यान, तिम्रो के तिमीले माया दिए त सबरिनी थियो ज्यान, हो कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा, हो कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा।
नआत्ती। हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान। हे ईश्वर मेरो त तिमीतिरै ध्यान, गुन्डागर्दी गरेर झन्डै गाथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
त आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेरिराख्नु भएको छ नजिकको साथी युट्युब च्यानल, त्यसै गरी उमङ्ग टिभी र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय केटीतिरै ध्यान भन्ने गीत गाएर एकाएक चर्चामा आएका एकजना साना भाइ हुनुहुन्छ, उहाँलाई पछ्याउँदै आज हामी बागलुङमा आइपुगेका छौँ। बागलुङदेखि अलि माथि नै पर्छ। त्यो सँगसँगै यहाँ आइसकेपछि हामीलाई के अर्को कुरा थाहा भयो भन्दाखेरि दिपेन थापा, जो पछिल्लो समय धेरै दर्शक महानुभावहरूले मन पराएको एउटा नाम थियो, उहाँको भाइ पर्नु हुँदो रहेछ। उहाँ सानो पछिल्लो समय भाइरल हुनु भएको भाइ पनि हामीलाई पनि एकदमै खुसी लाग्यो। अहिले दिपेनजीको अनि त्यसै गरी उहाँ भाइको प्राङ्गणमा रहेर यो भिडियो अन्तर्वार्ता हामीले बनाइरहेका छौँ। दुवै भाइ यसै गीतबाट भाइरल भएका रहेछन्, तसर्थमा पनि हामी निकै खुसी छौँ। म दुवै भाइसँग केही सानो कुराकानी गर्न चाहन्छु। यो कुराकानी हजुरहरूलाई के कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लागौँ उहाँहरूलाई स्वागत गर्नतर्फ। स्वागत छ बाबु।
धन्यवाद।
दिपेनजी हजुरलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
म सर्वप्रथम दिपेनजीतर्फ लाग्न चाहे। जस्तै अब पछिल्लो समयमा केटीतिरै ध्यान भन्ने गीत गाएर तपाईँ यहाँसम्म आउनु भएको छ, त्यसै गरी तपाईँको भाइ पनि निकै भाइरल हुनुभएको छ। यस्तो भइराख्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
खासमा त एकदम खुसी छु, किनकि अब म पनि एउटा मान्छे जुन यही गाउँमा जन्मेर यही गाउँमा हुर्किएर यही बाटोमा केटीतिरै ध्यान गीत गाएपछि जुन धाउँदै धाउँदै मेरो पनि गीत काठमाडौँबाट आएर कसैले ल्याइदिए हुन्थ्यो नि, इन्टरभ्यू ल्याइदिए म अगाडि बढ्न सक्थेँ भन्नेमा अगाडि बढ्ने बाटोमा लगाइरहेको मान्छे आज सब सपना पुरा भएको छ।
अगाडि हेर्नु।
सम्पूर्ण पत्रकारै यहीँ आएर मलाई इन्टरभ्यू ल्याइदिनु एकदम खुसी लागेको छ। र साथसाथै मेरो भाइ पनि त्यस्तै भइरहेको छ, सम्पूर्णले माया गरिदिनु भएको छ गीतमा। मेरो आफ्नै भाइ,
हजुर, उहाँको शुभ नाम चाहिँ?
उहाँको नाम दिपेश थापा।
दिपेश थापा।
हजुर
एकजना अब तपाईँले एउटा स्थान बनाइसक्नु भएको छ, एउटा गीत सङ्गीतको क्षेत्रमा आफ्नो एउटा थोरै भए पनि छवि बनाइसक्नु भएको छ, केही धेरै मान्छेहरूले चिन्छन् भने अब भाइलाई पनि पक्कै चिन्नेछन्। यो भाइलाई पनि आफ्नो भाइ जत्तिकै सम्झेर पछिल्लो समयमा अशोक दर्जीले र कमला घिमिरेहरूले निकै आफ्नो एउटा छवि बनाएर निकै चर्चा कमाउन सफल भएसँगै आम दर्शक महानुभावहरूको पनि माया जितिराख्नु भएको छ। त्यसै क्रममा उहाँ भाइ पनि भेट हुनुभएको छ। भाइलाई पनि आफ्नै भाइ सम्झेर सबैले लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ। त्यो सँगसँगै भाइलाई पनि अगाडि बढ्नको लागि सबैले साथ सहयोगहरू गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। बाबु हजुरलाई कस्तो लागिरहेको छ अहिले?
रमाइलो रहेको छ।
हजुर, अनि जस्तै अब पछिल्लो समय तपाईँले गीत गाउनुभयो होइन, त्यो गीत गाएर म यसो भाइरल हुन्छु जस्तो लागेको थियो हजुरलाई?
हजुर,
लागेको थियो है। अब हजुरलाई ठुलो भएपछि के गर्न मन छ?
मलाई त पढेर कलाकारै बन्नु जस्तो इच्छा भइछ।
ए, इच्छा भएछ। ल ठिक छ, हामीलाई पनि तपाईँले कलाकारै बन्नुपर्छ भन्ने हामीलाई पनि त्यो इच्छा भएछ अनि यहाँसम्म आइया छौँ। अलिकति हाम्रो दर्शक महानुभावहरूलाई तपाईँको त्यो भाइरल भएको गीत अलिकति सुनाइदिनुहोस् न।
पढाइको महत्त्व नि।
उता हेरेर।
ए पढाइको महत्त्व चिनियो पनि बेला दादा बहिनीयो केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोब्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लम्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिम्रो छोरी दिए त सोब्रिनी थियो ज्यान, हो कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
पक्कै पनि बाँकी जीवन तिम्रै हातमा भने जस्तै अब यो भाइको जिन्दगी हामी सबै आदरणीय दर्शक महानुभावहरूलाई समर्पित गरेका छौँ। आजदेखि यो भाइको जिन्दगी कसरी अगाडि बढाउने, कसरी यो भाइलाई पढाउने लेखाउनेदेखि लिएर भाइको भविष्य कसरी बनाउने भन्ने जिम्मेवारी हामी सबै 3 करोड नेपालीमा रहेको छ। यो भाइमा यो प्रतिभा छ जुन साँच्चीकै एउटा अद्भुत कला क्षमता भरिएको छ। यसलाई चाहिँ अगाडि हामीले कसरी बढाउने भन्ने कुरा चाहिँ हामी सबैमा रहेको छ। तसर्थ सबैजनाले माया गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। र अन्तिममा दुई दाजुभाइ यहीँ हुनुहुन्छ, दुईजनाकै एउटा गीत सुनौँ, अनि त्यसपछि अन्त गर्नेछौँ। अरू अरू भिडियो पनि हामी हाम्रो च्यानल मार्फत भाइको घर परिवारदेखि लिएर आमा बुवा दाजुभाइ सबैको ल्याउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानलहरू चाहिँ सब्सक्राइब गरिदिनु होला र फलो गर्दै गर्नु होला भन्न चाहन्छु। अहिले दुवैजना अब गायकै हुनुहुन्छ हाम्रो लागि त, कुन गीत गाउनुहुन्छ दुवैजना मिलेर? दिपेनजी भन्नुहोस्, भाइलाई अलिकति गाह्रो हुन्छ त्यो उ गर्न चाहिँ।
विशेष गरी एउटा खुसी खबर सुनाउन चाहन्छु।
हजुर
अस्ति एउटा वास्तविक खबरबाट गीत भाइले प्रस्तुत गर्दा सम्पूर्णले मन पराइदिनु भयो।
हजुर
त्यस्तै गरी पेजबाट पनि धेरै भाइरल भयो। आफ्नो भाइ खुसी लाग्दो, एकदम आफ्नो भाइ अगाडि बढ्दा आफूलाई पनि खुसी लाग्दो रहेछ, एकदम म पनि खुसी छु।
हजुर
र भाइले आज एकजनाले फोन गरेर गीत रेकर्डको बारेमा पनि कुरा भएछ, भाइको त्यति चान्स छ।
हजुर हजुर
भाइहरूलाई हजुरले दर्शकबिनले माया गर्नुभयो भने अवश्य पनि अगाडि बढ्न सक्छ र आगामी दिनबाट हजुरले माया गरिदिनु होला।
हजुर
र त्यस्तै गरी म पनि त्यस्तै मान्छे, गीत गाउँदै हिँडेको मान्छे, सम्पूर्णले माया गरिदिनु भएछ।
हजुर
अझै मलाई हजुरहरूको माया र साथको खाँचो छ, मैले केही पाटो गरेको छैन। र बिच एउटा नयाँ गीत सुनाउन चाहन्छु, दुई भाइले भन्दा नि एउटा सुनाउन चाहन्छु।
हजुर हजुर ल ठिक छ, हस्
अहिले चाहिँ हजुरको रोजाइमा हजुरलाई कस्तो गीत कुन मनपर्छ, हजुरको एकदम मनपर्ने फेभरेट भन्नु, म त्यही गाउँछु।
हजुर ल ठिक छ। अहिले तपाईँले त्यो ममा त्यो जिम्मेवारी दिइसकेपछि आज म अलि अगाडि हेरिदिनु होला कृपया। हाम्रो दर्शक महानुभावहरूले यतै हेर्दाखेरि अलि उहाँहरूलाई हेर्न गाह्रो हुन्छ, तसर्थमा अगाडि हेरिदिनु होला। मेरो रोजाइमा भनेपछि पछिल्लो समय खेतमा बोके झार निकै मन परेको गीत हो। फेसबुक मेसेन्जरमा तपाईँसँग कुरा गर्ने क्रममा यो गीत तपाईँले गुनगुनाउनु भएको थियो, मलाई अति नै मन परेको छ। तसर्थमा यो गीत गुनगुनाउन म हजुरलाई अनुरोध गर्न चाहन्छु।
हस् ल सुरु गर्न चाहन्छु। आदरणीय सर बसन्त थापालाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
हजुर हस्।
हे छुटे माया कुमोहनी मन्तारा, भेटे माया ओ कुनारा कन्तारा, खेतमा बोके झार ओ खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेटे लोके चार माया सलल। खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेटे लोके चार माया सलल। हजुर।
आहा।